श्री हरि जय श्री स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरीको 16औं अध्यायको कथा हामी श्रवण गर्दैछौँ। जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ उहाँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। भन्दै भन्दै स्वस्थानी परमेश्वरीको सर्वप्रथम त चन्दन अक्षता फुल लिएर स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर एकचित्त भई स्वस्थानी परमेश्वरीको ध्यान गरी स्वस्थानी परमेश्वरीको कथा सुनौ। आज 18औं अध्यायको दिव्य प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आज 16औं अध्यायको कथा हजुरहरूका सामनेमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेषान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभएको थियो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा मृग भई वनविहार गरिरहेको थाहा पाइन् र पार्वतीले पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताई बक्सियोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ, सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ, त्यहीँ सुनको जस्तो वर्ण, तीन आँखा एक सिङ भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नु भएको छ। तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा केही पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिङ र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो स्वर्णमा जस्तै ताराका बीच रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट ती तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कोइला शून्य छ। हे करुणा निधान, ब्रह्मा विष्णु र इन्द्र तीनजनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऔँ लौ भनी तीनजना तीनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहमा फेदमा विष्णुले समाउनुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो अनि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भए तिनैजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी।
हे ईश्वर, हाम्रो अपराध क्षमा गर्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यलोकमा, मर्त्य मण्डलमध्ये नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वतीसित गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रमथगण समेत भई ठूलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखत रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई विचेत भइरहेका बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई, हे रावण, के माग्दछस् माग भनी आज्ञा भयो र रावणले के मागौँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमानी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागौँ, फेरि तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो र रावणको वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने भई श्री महादेवसित बिन्ती गर्यो र भन्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। यो सुनि महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित विदा भइगयो। यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो बात अनर्थ हुन लाग्यो भनी तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ, त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भन्दछ, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी तिनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान लागेको हुँ भन्यो। यो सुनि मोहिनी भन्दछन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु सुन। महादेवले आसन गरिराखेका बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाश गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी तर तरसँग पूजा गरिराखे। उता महादेव विचेत भइरहनु भएको थियो। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ, मैले थाहा पाइनँ र लिएर गएको थिएँ, बाटामा फालिआएँ। दिने भए तपाईँले आसनमुनि राखेको बाघको छालाभित्रकी पार्वती पाऊ। यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएको स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवरमा गई राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पत्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्दछ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लागेर हाँसेको हुँ। यो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्दछ, हे प्रिय, के यो कुरा साँचो हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वती हत्तपत्त हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाऊ भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाए शङ्खचक्र गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल पार्वती कहाँ पुगे। आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्दछिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जलक्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। यस्तो कुरो सुनेर श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिन्ही द्वारपाललाई त्यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आइबसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न मायारूप भई छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाउँछु भनेर अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित विदा भई गरुडमा चढी वेगसँग मानसरोवरमा जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। श्रीहरि। अन्तिममा फेरि मन्त्र पुष्पाञ्जली लिएर भगवती जगन्माता जगन कल्याणकारिणी माता जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावाद् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। श्री स्वस्थानी परमेश्वर्यै नमः भनेर मन्त्र पुष्पाञ्जली स्वस्थानी परमेश्वरीमा अर्पण गरी ढोगिदिनु। आज हामीले स्वस्थानी परमेश्वरीको 16औं अध्यायको कथा सुन्यौँ। हामी भोलि 17औं अध्यायको कथा श्रवण गर्नेछौँ। हजुरहरू सबैको जय होस्। स्वस्थानी परमेश्वरीले सबैको कृपा गर्नुहोस्। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। श्री हरि जय श्री स्वस्थानी परमेश्वरी।